उहाँहरूले चाहिँ एक महिनाभित्र लाइन लाग्न नपर्ने बनाउँछौँ भन्नुभएको छ, त्यस्तो घोषणा गर्नु हुँदैन। जुन कुराहरू अध्ययन गरेर यो चाहिँ हामी कसरी कार्यान्वयन गर्छौँ हाउ भन्ने कुरा थाहा नभइकन अनि त्यो चाहिँ त्यस्तो घोषणा गर्नु हुँदैन। 3 दर्जनभन्दा बढी सेवाहरू चाहिँ अहिले वडा तहबाट हुन्छ, गाउँपालिकाको वडा तहबाट। हजारौँको सङ्ख्यामा वडामा सर दैनिक जनताका आधारभूत तहका जनताहरूको सेवा प्रवाह गर्ने केन्द्रहरू हुन्। पालिकाले सेवा दिन्छ। प्रदेश सरकारका विभिन्न लाइसेन्सका कुराहरूदेखि लिएर यो चाहिँ संस्था दर्ता गर्नेहरूदेखि लिएर स्वास्थ्य सेवादेखि लिएर शिक्षाका कुराहरूदेखि लिएर सबै स्थानीय सरकार र प्रदेश सरकारबाट त्यो सेवा प्रवाह भइरहेछ। अहिले स्थानीय तहमा झन्डै यो कर्णाली प्रदेशमा त 40% जति प्रमुखका प्रशासकीय अधिकृतहरू ओहदा पुगेका छैनन्। उहाँहरूले अहिले हेर्नुपर्ने कुरा के हो भने तत्काल तल्लो तहमा सेवा प्रवाह गर्नका लागि कहाँ के कठिनाइ छ त्यो पूर्ति गरिदिनुपर्छ तुरुन्तै, पहिलो काम उहाँहरूले। दोस्रो चाहिँ उहाँहरूले देखाउन सक्ने कुरा के हो भने इमान्दारी। अब अहिले आएको नेतृत्व इमान्दार छ, यो गलत मान्छेको सल्लाहमा र गलत मान्छेको क्रियाकलापबाट काम गर्दैन, यो चाहिँ पूर्वाग्रही छैन, यो चाहिँ कानुनको प्रयोगमा छनौटपूर्ण छैन। उहाँहरूले अहिले चुनाव जितेर आएका मान्छेहरू चाहिँ अपराधिक पृष्ठभूमिका पनि हुन सक्छन्। कारबाही गर्ने क्रममा चाहिँ अब प्रमुख दलका त्यस्तै काम गर्नेहरूलाई कारबाही गर्नुभयो, आफूले जितेर आएकाहरूलाई चाहिँ अब विभिन्न बहाना बनाएर गर्न सकिन्छ नि, त्यसलाई जोगाउन थाल्नुभयो भने चाहिँ उहाँहरूमाथिको विश्वास टुट्छ, उहाँहरूले सेवा प्रवाह राम्रोसँग गर्न सक्नुहुन्न, कर्मचारीको सहयोग पाउनुहुन्न, जनताको सहयोग पाउनुहुन्न, त्यसकारण त्यो चाहिँ फेल हुन्छ।